तपाईँ मेरो कपाल तान्न आउनु, तान्न आउनु, एकजना आउनु, तान्नु त, आउनु त, चिप ए ट्रक जस्तो तान्नु आउँदैन नि। भन्नु खोजेको के हो भने यसले क्युरेटिभ होइन प्रिभेन्टिभ भएर यसले बचाइरहेको छ नि त।
तपाईँको श्रीकेश तेल लाएर कुन चाहिँ सेलिब्रेटीको एउटा मात्र भुत्ला, एउटा मात्र रौँ उम्रिएको छ, कृपया त्यो पनि बताइदिनु होला। धन्यवाद।
हस्, धन्यवाद। अब हामी उत्तर लिन्छौँ।
तपाईँलाई थाहा छ तपाईँले मान्छेको स्वास्थ्यमा कति खेलबाड गरिराख्नु भएको छ होइन? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन? तपाईँले अहिले भनिराख्नु भएको छ कि अब मेरो ब्रान्डले यस्तो गर म कारवाही गर्छु, तपाईँलाई कसले कारवाही गर्छ? अब हेर्नु आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन? तपाईँहरूले सोच्नु, तपाईँले अघि भनिराख्नु भएको छ कि अब मिडिया पछि लाग्यो वा फलाना व्यक्ति पछि, व्यक्ति होइन। Did you really research about your product, what you trying to do with the product? Yeah?
श्रीकेश तेलले घाँटी सफा गर्ने त भनेनौ नि, श्रीकेश तेल बनाइएको कपाललाई हेल्प गर्न, कपाल उमार्न मद्दत गर्न।
मसँग 5जना तक्लु व्यक्ति लिएर आएर तपाईँको श्रीकेश तेल लगाउन भन्छु र एक वर्ष लगाउन भन्छु, श्रीकेशको कारण एउटा रौँ पनि पलाए म श्रीकेशको अन्धभक्त भएर सधैँभरि पैसा लिएर होइन फ्रीमा प्रचार गर्न तयार छु।
मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ, प्रधानमन्त्रीलाई आँट हुन्थ्यो। यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो।
एउटा गरिब निमुखा एउटा श्रीकेश 3000 रुपियाँ हालेर जसको कपाल झरेर मलाई गुनासो गरिसके पछाडि त्यसमा श्रीकेशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने?
You should be more responsible because you are concerned about your brand.
Definitely not. Definitely not. Definitely not. We are here to solve the problem.
You are concerned about your brand. No, you are concerned about your brand. You are not concerned about the health of the people.
एकछिन, एकछिन।
नमस्ते, मेरो नाम अजिता घिमिरे, म केही कुरा क्रिएसनबाट। जस्तै यहाँहरूले यतिखेर मार्केटिङ गर्दै हुनुहुन्थ्यो, यहाँहरूको प्रडक्ट बजार समक्ष राम्रोसँग पुग्दै थियो होइन, एकाएक विवादमा आयो। विवादमा आउनुको कारण चाहिँ हामीले के देख्यौँ भने धेरैजनाले चाहिँ यहाँहरूले तेलले चाहिँ कपाल झर्नबाट रोक्छ, त्यसपछि कपाल उम्रन्छ लगायतका कुराहरू भनेर चाहिँ उपभोक्तालाई बेच्नु भएको थियो भन्ने कुरा आयो। खास के भनेर तपाईँहरूले उपभोक्तालाई बेच्ने गर्नुभएको थियो प्रडक्टको बारेमा, त्यो चाहिँ भनिदिनुहोस् न खासमा।
हस्, यहाँलाई धन्यवाद। अरू? त्यही पछाडि माइक यस्तो सहजीकरण गरिदिउँ। नाम अनि संस्था।
आउँछ पेपर।
नमस्कार, म सुमन श्रेष्ठ, नेट पार्टीका प्रतिनिधि। यहाँनिर आज हजुरहरूले वाचन गर्नुभएको विज्ञप्ति सुनियो। विज्ञप्तिमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो कम्पनीको उद्देश्य मात्र बताउन खोज्नुभयो, जुन विवादहरू आएको छ, जुन उद्देश्यका साथ अथवा जुन विज्ञापनको तपाईँहरूले आशा देखाएर प्रोडक्ट बेच्नु भएको थियो त्यो अनुसारको काम भएन भनेर चाहिँ उपभोक्ताहरूले गुनासो गरिराखेको छ। त्यसलाई खण्डन गर्न नचाहनु भएको कि अथवा नसक्नु भएको, यो पनि अलिकति स्पष्ट बनाइदिनु भयो भने हुन्छ। अब धेरैजनाले हामी मिडियालाई पनि के भनेका छन् भने कपाल उम्रिन्छ भनेर लगेको तेल लगाएपछि झन् कपाल झऱ्यो भनेर तालु भएको टाउको देखाउँदै पनि आउनुभएको थुप्रै देखियो होइन। यो बारेमा पनि हजुरले स्पष्ट बनाइदिनु भयो भने अझ राम्रो हुन्छ।
सबैजनालाई नमस्कार। म चाहिँ न्युज स्टार नेपालबाट प्रमोद बोलिरहेको छु, प्रमोद वैद्य। यो श्रीकेश तेलको विषयमा चाहिँ मिडियामा मैले चाहिँ खिचेको छैन, तर मिडियामा धेरै आयो होइन। श्रीकेशले चाहिँ कतिपय कुराहरू चाहिँ के भएको भनेको छ भने तेल लगाइसकेपछि कपाल चाहिँ उम्रन्छ भन्छ। हाम्रो कपाल झर्नको निम्ति चाहिँ दुईवटा कुराले झर्छ, एउटा चाहिँ जेनेटिक प्रब्लमले झर्छ होइन, जेनेटिक प्रब्लम जो हजुरबाउ अब बाजेबाट आएको तरिकाले झर्ने हो होइन। एउटा चाहिँ तपाईँको हाम्रो कपालमा चाहिँ न्युट्रिसनको कमीको कारणले गर्दाखेरि चाहिँ के कपाल झर्छ। अनि श्रीकेश तेलमा चाहिँ अब धेरै जडीबुटी आएको, जडीबुटीहरू युज गरेको छ भन्छ, तर एलोपेसिया भएको व्यक्तिलाई चाहिँ तपाईँको जाओस् श्रीकेश तेलै आओस् जेसुकै आओस् डजन्ट म्याटर, किनभने मैले ट्रान्सप्लान्ट गरेको, मैले पनि 3-4 वर्ष चाहिँ यो लगाएको हो र मैले 5000 ग्राफ्ट चाहिँ मैले ट्रान्सप्लान्ट गरेको छु मेरो टाउकोमा, मसँग भिडियो प्रुफहरू सबै छ होइन। किनभने कुनै पनि तेलले यदि एलोपेसियाको समस्या छ भने कुनै पनि तेलले चाहिँ कपाल उम्रिन त एउटा उम्रिन्छ। तपाईँको केस यहाँ हाम्रो जब यहाँ हामी रगड्छौँ, रगड्दाखेरि चाहिँ तेल लगाउँदाखेरि चाहिँ हाम्रो दुईवटा कपालहरू हुन्छ, एउटा चाहिँ तपाईँको बुढो कपाल भन्ने हुन्छ होइन, एउटा चाहिँ बेबी हेयर भन्ने हुन्छ क्या। श्रीकेश लगाउँदा बेबी हेयर आउँछ, तर त्यो केही समयको लागि आउँछ, त्यो फेरि झरिहाल्छ है। किनभने त्यो मैले भोगेको कुरा हो, किनभने मैले एकदम यसमा चाहिँ धेरै रिसर्च गरेर धेरै लगाएँ प्रडक्ट, यो के के लगाएँ लगाएँ मैले होइन, यो केही कुराले पनि नगरिसकेपछि चाहिँ मैले सिधै गएर हेयर ट्रान्सप्लान्ट गरेको। हेयर ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ तपाईँको एकदम अहिले चाहिँ एकदम गुड, आफूलाई चाहिँ यस्तो ह्यान्डसम जस्तो लागिरहेको छ।
हस्, यहाँलाई धेरै धेरै बधाई छ, अझै राम्रो बन्नुहोस्।
नमस्कार, मेरो नाम भुवन गतराज, दैनिक न्युजबाट।
र मैले चाहिँ यो दुईटै क्वेसन मात्रै राखेँ। एउटा जुन क्वेसन राखेँ मैले, जुन यहाँले अघि हामीले पनि भिडियोमा हेऱ्यौँ, जुन 32 आयुर्वेद भन्नुभएको छ, आयुर्वेद भन्नुभएको छ होइन, यहाँहरूले त्यो आयुर्वेदको ऊ मात्रै हाल्नुभएको छ। हेर्दाखेरि पनि मैले क्वेसन राख्न पनि खोजेको थिएँ, यसकै यो आयुर्वेदिकै तेल बनाउनुहुन्छ कि या कुनै तेलमा चाहिँ यो हाल्नुहुन्छ भनेर मैले सोध्न राखेको थिएँ। तर हामीले प्रत्यक्ष रूपमा देखिसकेपछि त्यो आयुर्वेदिकहरू चाहिँ यहाँहरूले हालेर अन्य तेलहरू हालेर यहाँहरूले बनाउनु भएको छ होइन, यो प्रत्यक्ष रूपमा देखिसकेको छ। र यसको स्पष्टीकरण दिनु होला। र अनि अर्को, यो जब विवाद आइसकेपछि यहाँहरूको जुन तेलको स्लोगान छ नि, यहाँले चेन्ज गर्नुभयो कि पहिलाको स्लोगानमा के थियो भनेदेखि केस झर्नबाट बचाउने र नयाँ केस उमार्ने अनि कालो बनाउने भन्ने थियो। अहिले पछिल्लो समयका यो ऊ चाहिँ स्लोगान चाहिँ फेरि केस झर्नबाट बचाउने र रोक्न सहयोग गर्ने र कालो बनाउने भनेर चाहिँ यहाँहरूले स्लोगान चेन्ज गर्नुभएको छ कि। किन चेन्ज गर्नुभयो यो? अनि यो भन्दै गर्दाखेरि धेरैजना मिडिया साथीहरू, मैले अहिलेसम्म हो विषयमा राम्रो न्युज पनि लेखेको छैन, नराम्रो र पक्षमा पनि लेखेको छैन, विपक्षमा पनि अहिलेसम्म मैले लेखेको छैन है। अब आजदेखि चाहिँ अब लेख्नु पर्नेछ, केमा लेख्नु पर्नेछ भने अब रिसर्च गरेर लेख्नु पर्ला। र कतिपय यहाँनिर यही मिडियामा जति पनि मिडिया साथीहरू हुनुहुन्छ उहाँहरूले विज्ञापन बजाइराख्नु भएको छ, तर विज्ञापन बजाइराख्ने साथीहरू पनि यो तेल लाएर निको नभएर हो या तेलै नलगाइकन उहाँहरूले केस ट्रान्सफर गरिराख्नु भएको अवस्था हामीले प्रत्यक्ष देखिराखेका छौँ। र यहीँनिर अहिले अगाडि हुनुहुन्छ प्रबन्धन निर्देशकजी हुनुहुन्छ, उहाँकै केस हेर्दाखेरि सायद काम गरेको हो या होइन भनेर हामीले प्रत्यक्ष रूपमा देख्न सकिन्छ है। र यसको मेरो क्वेसन यति नै हो, धन्यवाद।
हस् हस्।
नमस्कार, म जीवन पाण्डे। यो श्रीकेशको विषयलाई लिएर मसँग धेरैवटा प्रश्न छन्। कृपया यो स्ट्याटस राख्ने र यो मिडियाकर्मीले पनि स्ट्याटस राख्ने, मिडियाकर्मीले चाहिँ यसको विरोध गरिरहेछन् भनेर रिसर्च गर्नुहुन्छ, च्याट जिपिटी प्रयोग गरे भन्नुहुन्छ, गुगल प्रयोग गरे भन्नुहुन्छ। गुगलमा साइट बनाएर मैले श्रीकेशको राम्रो बनाएर ल राम्रो छ भन नि मैले एसइओ गर्न सक्छु, च्याट जिपिटीमै आउन पनि सक्छ, च्याट जिपिटीमै आएका कुराहरू पनि छन्। खैर म टिकाराम बुढाथोकीसँग उहाँसँग केही कुराकानी छैन, तर एउटा गरिब निमुखा एउटा श्रीकेश 3000 रुपियाँ हालेर जसको कपाल झरेर मलाई गुनासो गरिसके पछाडि त्यस्ता सयौँ गुनासो मसँग म्यासेजमा छन्। त्यो भइसके पछाडि म केही प्रश्न राख्न गइरहेको छु। मेरो पहिलो प्रश्न, श्रीकेशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने? यसलाई नोट गर्नु होला कृपया। मेरो दोस्रो प्रश्न, पहिला कपाल उमार्ने भन्ने विरोध आएपछि उमार्न सहयोग गर्ने भन्ने, अझै विवाद आयो भने विज्ञापनमा उमार्ने विज्ञापनमा चाहिँ उमार्ने, रियालिटीमा झार्ने भन्ने हो कि होइन? अब हिमालका 32 जडीबुटी भन्ने अनि इन्डियाबाट राति ट्याङ्करमा तेल झार्ने, इन्डियाको कुन हिमालको जडीबुटी होला? कृपया यो जनमानसमा चाहिँ यस्ता खालका प्रश्नहरू आइरहेका छन्। यद्यपि मसँग म्यासेज थुप्रै छन्, म त्यो देखाउन पनि सक्छु, म प्रमाण बिना प्रमाण बोलिरहेको छैन। यत्रो 5 तारे होटलमा प्रेस मिट गर्ने पैसा त पैसा यो यत्रो 5 तारे होटलमा प्रेस मिट गर्नको लागि पैसा त जति पनि झारिए होला है भन्ने प्रश्न पनि यो 5 तारे होटलमै चाहिँ यो प्रेस मिट छ भन्दाखेरि मेरो मनमा आएको, कृपया यसलाई पनि तपाईँले नोट गरेर यसको उत्तर दिनुहोला। केपी ओलीले मेरो कपाल रोपेको होइन, कपाल आफै उम्रेको भन्ने भनेर चाहिँ जुन विज्ञापन गरेकोमा तल श्रीकेशको चाहिँ लगेर भिडियो जोडेर टिकाराम बुढाथोकी सरको आफ्नै वालमा मैले देखेको, त्यत्रो प्रबन्ध निर्देशकले त्यस्तो खालको जनतामा भरम पार्ने, एउटा नेतालाई प्रयोग गरेर भरम पार्न हुन्छ कि हुन्न होला? कृपया त्यो पनि क्लियर पारिदिनु होला। किन भन्दा नेताहरूलाई यहाँ राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका वर्तमान प्रधानमन्त्रीहरूदेखि लिएर श्रीकेशले चाहिँ अब सबैले प्रचार प्रसार गरिरहेको छ। यद्यपि दुर्गा प्रसाईकै घरमा उहाँ गएर प्रचार प्रसार गर्दा दुर्गा प्रसाईको सचिवालयबाट श्रीकेश तेलले प्रचार प्रसार रोकोस्, यदि रोकेन भने चाहिँ यसको विषयमा बोलिन्छ भनेर भनिसके पछाडि त्यसको भिडियो चाहिँ अझै मैले देखेको छैन। अनि त्यस पछाडि जुन मिडियाकर्मीले विज्ञापन गर्दैछन्, रिसर्च गरेर डाक्टर जस्तै गरी जनतालाई देखाउँदैछन्, उनकै आफन्तीलाई लगेर किन पैसा फिर्ता गरे होलान्? नाम चाहिँ नभनौँ अहिले। यदि कपाल आउँछ भने किन चाहिँ फिर्ता गरे ती मिडियाकर्मीले? मिडियाकर्मी साथीहरू फेरि यतिसम्म पनि नभइदिउँ, कसैले पैसा दियो भन्दैमा त्यो आचीको पनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ भनेर प्रचार प्रसार गर्न पछि नअट्ने मिडियाकर्मी पनि मैले देखेको छु। कृपया। र कतिपय अवस्थामा जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई श्रीकेशसँग कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्। म निमुखा जनताहरूको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि म कसैसँग डिल गर्न छैन र पैसा कसैसँग लिनुपर्ने छैन, त्यस्ता खालका प्रश्नहरू आएका छन्। अनि अर्को कुरा के आएको छ भन्दा श्रीकेशको विषयमा लिएर कलाकारहरूलाई यहाँ विभिन्न व्यक्तिहरू जुन सामाजिक अभियन्ता भनेर हाइफाई गर्छन्, कसैका फिल्म बनाइदिन पैसा दियो अरे, कसैले चाहिँ चुप लाग्नलाई पैसा दियो अरे, श्रीकेशले विभिन्न पैसाहरू दिएका छन्, त्यसका पनि कुराहरू आइरहेका छन्। त्यो यद्यपि समय आइसके पछाडि त्यसलाई चाहिँ चाहियो भने त्यसलाई आवश्यक रूपमा बाहिर निकालौँला। त्यसै गरी कृपया दुई चारवटा प्रश्न छ।
प्रश्नै राखिदिनुहोस् है जीवनजी। जीवनजी सरासर प्रश्न राखिदिनुहोस्, एकदम राम्रो छ यहाँ, ठिक छ यो छ।
ओके, म प्रश्न मात्र राख्छु। मैले किन भन्दा टिपेर लिएर आएको छु, हैजाको भरमा प्रश्न गर्नु पनि त्यो मसँग जे जे कुराहरू छन् त्यो मैले उ गरेर आएको छु होइन।
अब
विज्ञापन दिएर मिडियामा हातमा हुन्छन्, नेताहरूको आसेपासेलाई अलिअलि दिएर चाहिँ नेता भेट्न पाइने र जनतालाई श्रीकेशले कपाल उमार्छ भन्दै बेच्न पाइने है जस्ता प्रश्नहरू पनि आइरहेका छन्। सबै चाहिँ नेताहरूले गएर भेट्दाखेरि
ए यो
तपाईँको श्रीकेशभन्दा पहिला टिकाराम बुढाथोकीसँग सम्बन्धित कुरा हो यो। तपाईँले त्यो बच्चा जन्माउने भन्दै एउटा पाउडर, एउटा धुलो उहाँले बेचिरहनु भएको थियो, विवाद आइसके पछाडि त्यो चाहिँ अझै बेच्दै हुनुहुन्छ कि बन्द भयो, त्यो चाहिँ त्यसको प्रश्नको उत्तर पनि कृपया राखिदिनु होला। त्यसै गरी मसँग 5जना तक्लु व्यक्ति लिएर आएर तपाईँको श्रीकेश तेल लगाउन भन्छु र एक वर्ष लगाउन भन्छु, श्रीकेशको कारण एउटा रौँ पनि पलाए म श्रीकेशको अन्धभक्त भएर सधैँभरि पैसा लिएर होइन फ्रीमा प्रचार गर्न तयार छु। 5जना व्यक्ति तक्लु व्यक्ति जसले श्रीकेश तेल लगाएर कपाल उम्रेछ एक वर्ष पछाडि त्यो।
जीवन सर हस्,
अनि तपाईँको ओइल लगाएर कसैको कपाल आएन, कपाल झऱ्यो, कपाल फुल्यो वा श्रीकेश लगाएर कुनै पनि त्यसको उपलब्धि आएन भने के तपाईँ श्रीकेशको अफिसमा आएर तिनीहरूले बोतल बुझाएर पैसा फिर्ता गर्नुहुन्छ तपाईँहरू? त्यो चाहिँ बताइदिनु होला।
अरू पनि गर्नु पर्यो जीवनजी है।
ल अब अन्तिम प्रश्न, तपाईँको श्रीकेश तेल लगाएर कुन चाहिँ सेलिब्रेटीको एउटा मात्र भुत्ला, एउटा मात्र रौँ उठेको छ, कृपया त्यो पनि बताइदिनु होला। धन्यवाद।
हस् हस्, धन्यवाद। अब हामी उत्तर लिन्छौँ एकछिन है, एकछिन है, एकछिन त्यसलाई रोकौँ ल।
धन्यवाद, धन्यवाद हजुरहरूलाई,
फेरि हामी आउँछौँ है पत्रकार साथीहरू।
धेरै धेरै धन्यवाद है। विशेष गरेर चाहिँ अहिले जीवन सरसँग व्यक्तिगत न जीवन सरको मेरो केही है, न मेरो जीवन सरसँग केही छ, हाम्रो व्यक्तिगत केही पनि छैन, हामी साथी नै हौँ, हामी साथी नै हौँ है। यो एउटा जीवन सरले व्यक्त गरेको कुरा अनावश्यक पनि म ठान्दिनँ है। अलिकति आवेग त थियो उहाँमा, त्यो आवेग पनि केही मिसअन्डरस्ट्यान्डिङहरू, कन्फ्युजनको कारणले गर्दा भएको हो। म उहाँका प्रश्नहरू एक दुईवटा सभ्य तरिकाले उहाँलाई पहिला एन्सर गर्छु, अनि टेक्निकल कुरा चाहिँ हाम्रो डाक्टर साहबले गर्नुहुन्छ पनि परिन। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने यो कलाकारलाई कुन चाहिँ कलाकारको कति पैसा दिएर अथवा कुन कलाकारको एउटा कपालको रौँ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ होइन। को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्टमै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ। र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो। यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने देशका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ प्रधानमन्त्रीलाई, आँट हुन्थ्यो। यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर, लगानीकर्ता, एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ? लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनुहोस् है, यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नु भयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि। किन भन्दाखेरि एन्टरप्रेन्योरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकारलाई दिएँ, सबैलाई दिएँ। र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरलाई त लिन्न, जितु नेपाल दाईलाई गर्नुहोस्, निखिल उप्रेती दाईलाई गर्नुहोस्, होइन अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छ कि छैन भनेर ह्यान्ड्स फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले? एउटा भाल पनि उम्रेको छैन भनेर जो उहाँले गर्नुभयो। र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनुहुन्छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन। मैले टेक्निकली धेरै बोलिनँ, एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ। अर्को बार्गेनिङको कुरा गर्नुभएको छ होइन, कसले फिल्म बनाए, यी सब अफवाह कुराहरू त हुन्। हामी यही कुरालाई प्रश्न गर्नलाई आज प्रेस मिट गरेका छौँ। कसले के भनिदियो, कसले के भनिदियो। जीवनजीलाई भन्छु, जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर्नु, मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो, टिका बुढाथोकीले भन्न लगाएको हो भनेर भन्नुहुन्छ भने त्यो प्रमाण हो।
खोज्नु भएको छैन, तर तपाईँको मार्फतबाट आरोप गर्नुभयो, मैले आरोप
नभए टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी, होइन? त्यसलाई नलिउ पर्सनल्ली। त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो। मित्र, तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो। यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेछौँ। अर्को तपाईँको यो पाँच तारे होटलमा भन्नुभयो होइन, यो पाँच तारे होटलमा पनि किनभने सबैलाई आउन पाएक पर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी छ, अलिकति व्यवस्थित होस् भनेर हो। यो तपाईँहरूकै सम्मानको लागि हो यो, होइन? तपाईँलाई मैले रोडमा गर्थेँ भने कस्तो ठाउँमा रोडमा गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो। पाँच तारे होटलमा राम्ररी व्यवस्थित तरिकाले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ जीवन सरले। धेरै धेरै धन्यवाद जीवन सर। अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ। जीवन सर, म तपाईँलाई एउटा श्रव्य दृश्य पनि देखाउन सक्छु। बैतडीबाट हामी मारङ्गी कलेक्ट गर्छौँ। मारङ्गी है, हजुरले बुझिसक्यो, यो कुनै फ्याक्ट कुरा हो है। आज प्रेस मिटमा मैले भन्दै गर्दा, यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा, नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला। त्यो भएको कारणले यो हाम्रो बैतडीमा 12वटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी। यो मारङ्गीले कपाल बलियो बनाउँछ। हजुरआमाहरूले तेलमा पहिला पकाएर रातो बनाउनुहुन्थ्यो, मारङ्गी जडीबुटी आउँछ। 12वटा घर, 12वटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा। हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ, तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर। आज बरको जरा टिप्न जानुपर्छ होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ। यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखिएको छ, त्यही भर्नुहुन्छ। हेर्नु सर, अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा बन्छ। मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ। हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थुरै ल्याउँछौँ। रोजमेरी ओइल इटालीमा बन्छ, नेपालमा बन्दैन। हेर्नुहोस् है, कतिपय स पाल्मेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिनुहोस्। त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ। अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो। अहिले बट्टा पनि नेपालमै बन्छ, त्यसको बोतल पनि नेपालमै बन्छ, कभर पनि नेपालमै बन्छ। अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने ढटेलो, नेपालमै हुने आलस, नेपालमै हुने तिल, नेपालमै हुने तपाईँको सिलाम, खाने सिलाम हामी अध्ययन गरेर अझै अपडेट गर्दैछौँ। त्यो पनि हामी बिस्तारै बिस्तारै प्रेस मिट जस्तै अरू हाम्रो डिलर मिटहरूमा कार्यक्रम, नयाँ प्रोडक्ट कार्यक्रममा दिनेछौँ। उहाँको धेरै क्वेसन थियो, मैले धेरै सर्टकटमा एन्सर दिएँ। अझै अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको, हेर्नुहोस्, मैले कहिल्यै पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018देखि हामीलाई हेर्दै आउनुभएको छ, अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गर्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ। यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ, यो म डक्टर भएर दिने होइन। उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो।
होइन, मैले दिने कुरा होइन। म डक्टर हो भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि। यो कुराहरू छ। अरू केपी ओली बाको कुरा गर्नु, हिमाल जडी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले बोल्नुहुन्छ। जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटेँ ओगटिनँ भने पनि फेरि हामी दाजुभाइ हौँ, व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ। र तपाईँका गुनासा चाहिँ मनबाट, मस्तिष्कबाट, दिलबाट, प्रेमबाट।
कृपया मिडियाको कर्मीको अगाडि भनिदिनुहोस्, तपाईँहरू मेरो पर्सनल्ली इन्टरभ्यू गर्नु पर्यो एउटालाई, त्यसको उत्तर दिनुहोस्।
ल यो सकौँ अहिले। ल धेरै धेरै धन्यवाद। अब अरू कुराहरू चाहिँ डाक्टर साहबले चाहिँ हाम्रो अफ
बाँकी
बाँकी एन्सर उहाँले दिनुहुन्छ, अजिता घिमिरेको एन्सर दिनुहुन्छ उहाँले।
के थियो
के को?
स्लोगनको विषयमा
ए
त्यो आउँदैछ आउँदैछ
हजुर, स्लोगन
स्लोगनको म भनिदिन्छु,
हुन्छ।
होइन, म भने
स्लोगन, ल स्लोगन,
होइन होइन, यता गरेको क्वेसनको त स्लोगनको गरिदिनु न तपाईँले
म स्लोगनको भन्छु।
सुन्नु सुन्नु सुन्नु, टेक्निकल मान्छे नै मै हो, जब बनाउने मान्छे नै मै हो होइन, उहाँ लगानीकर्ता हो भने पछाडि त क्वेसन त मैले एन्सर गर्नु पऱ्यो नि त होइन।
विज्ञापन बोर्डको।
डिग्री त मसँग छ नि त, सिप त मसँग छ नि त, अनि एन्सर त मैले गर्ने हो नि त। एकजनाको मान्छेको अनुहारलाई देखाएर त्यहाँ क्वेसन गरेर त हुँदैन नि त है। ल है, सबभन्दा के क्वेसन थियो उहाँको, काम कसरी गर्छ?
उहाँको अजिताजीको एउटा यो अजिताजीको क्वेसन थियो।
हेलो हेलो, एक्सक्युज मी, हाम्रो पनि प्रश्न छ, प्लिज सुनिदिनु होला। अब तपाईँ आयुर्वेद पढ्या हो कि होइन?
एकछिन
सबभन्दा तपाईँहरूले आयुर्वेदको सामान चाहिँ कसरी बेच्नु, त्यो पनि प्रश्न पारिदिनु होला है।
को बोल्नुभयो?
ल यसमा मैले भनिदिइहालेँ है।
नाम?
म सुरक्षा भट्टराई, सिटिजन एचडीबाट।
ए हस् हस् हस्, thank you.
मेरो नाम डाक्टर सबिन दवाडी, मेरो एनएमसी नम्बर जुन नेपालको आयुर्वेद चिकित्सक परिषदको नम्बर चाहिँ मेरो तपाईँको चाहिँ 684 हो। यो चाहिँ हाम्रो नेपाल सरकारको मातहतमा चाहिँ यो हामीसँग हाम्रो डाटा हुन्छ, त्यो ओपन पब्लिकमा छ है। मैले के पढेको हो, कति नम्बर ल्याएको हो, कति बेला पास गरे हो, त्यो सबै त्यो हुन्छ, त्यो डाटामा हुन्छ। मैले यहाँ प्रत्येक मिटिङमा आएर चाहिँ मैले प्रत्येक बिरामी चेक गर्दाखेरि सर्टिफिकेट देखाउने कुरो त आउँदैन, त्यो चाहिँ पब्लिकमा हुन्छ र तपाईँले वेबसाइटमा पनि पाउनुहुन्छ है, नेपाल सरकारको वेबसाइटमा। एउटा क्वेसनको मैले एन्सर गरेँ, जस्तो काम कसरी गर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले, एकजना हुनुहुन्छ एलोपेसियाको केसमा भन्नुभएको थियो होला सायद होइन। हामीले जस्तो विशेष गरी तालुपनाको लागि जुन जसको तालु हुन स्टार्ट गरेको छ त्यसको लागि भनेर टार्गेट गरेर बनाएको चिज प्रोडक्ट हो र यो मेडिसिन होइन, अन्तिम औषधि होइन है।
मैले प्रश्न सोध्न चाहेँ, I find you very good marketer, तपाईँ राम्रो मार्केटिङ गर्ने व्यक्ति पनि हुनुहुँदो रहेछ है। सर्वप्रथम तपाईँलाई बधाई पनि छ। यदि यो ढिलो चाँडो आउने कुरा नै थियो होइन, तपाईँले अघि भन्नुभयो I was really concern about my brand भन्नुभयो होइन, तपाईँलाई थाहा छ तपाईँले मान्छेको स्वास्थ्यमा कति खेलवाड गरिराख्नु भएको छ होइन, तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन। तपाईँले अहिले भनिराख्नु भएको छ कि मेरो ब्रान्डले यस्तो गर म कारवाही गर्छु, तपाईँलाई कसले कारवाही गर्छ? अब हेर्नु आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन। तपाईँहरूले सोच्नु, तपाईँले अघि भनिराख्नु भएको छ कि मिडिया पछि लाग्यो वा फलाना व्यक्ति पछि, व्यक्ति होइन। Did you really research about your product, what you trying to do with the product? Yeah? होइन, you are trying to make up the silly out here.
Definitely
किन why the clinicals all there here? किन विभिन्न ट्रान्सप्लान्ट कम्पनी किन खोल्नु पऱ्यो? Why you are trying to prove science wrong? होला, Ayurvedic is also a part, हामी पनि आयुर्वेदिकबाट आएको छौँ, हामी सब बुझ्छौँ आयुर्वेदिक के हो कसो भने, तर you not trying to find out your mistake guys, you are trying to find someone's mistake and which going to be more responsible because you are concerned about your brand.
no, definitely not, definitely not, definitely not. We are here to solve the problem.
You are concerned about your brand. No, you are concerned about your brand. You are not concerned about the health of the people.
एकछिन एकछिन,
You are supposed to be saying that.
No. ल सरलाई म एउटा सभ्य भएर एन्सर दिइहालौँ। मैले अघि हामीले भनिसक्यौँ, यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product. अघि हामीले भन्यौँ नङ पालिस लाए जस्तो, अरू केयर गरे जस्तो सेल्फ केयर प्रडक्ट हो है। यसमा मैले अहिले भने एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल झर्दैन थियो, एकदमै महत्त्वपूर्ण छ, त्यसपछि म पास गर्छु। एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। Definitely we are responsible sir, हामी रेस्पोन्सिबल छौँ। Thank you so much.
काम गरेन भने तपाईँले पैसा फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसको उत्तर आएको छैन अहिलेसम्म। काम गरेन सिकेछ भने पैसा फिर्ता हुन्छ कि हुँदैन?
हेलो,
सबैभन्दा सुरुमा आज यो ग्लोबल बिजनेसलाई हेर्ने हो भने मैले मात्रै टिका बुढाथोकीले मात्रै यहाँ बिजनेस गरेको छैन। यो बिजनेस भनेको अर्थतन्त्र हो। आज देश हाम्रो देश गरिब किन भयो भनेर भन्दाखेरि स्रोत साधन नभएर होइन, हामीसँग त त्यत्रो जडीबुटी छ, स्रोत साधन छ, तर हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट GDP नभएको कारणले आज गरिब छौँ। आज कतै पनि प्रोडक्टले तपाईँले एउटा पसलमा जानुहोस्, मलाई त नसोध्नुहोस्, एउटा पसलमा जानुहोस्, जिन्स प्यान्ट किन्नुहोस्, घरमा जानुहोस्, ठिक भएन भन्नुहोस्, भोलिपल्ट पैसा फिर्ता माग्न आउनुहोस् त तपाईँले अर्को प्रोडक्ट लिएर जानुपर्छ। म यो प्र्याक्टिसको कुरा गर्दैछु र हामीले यो पर्सनल केयर दिँदाखेरि नै हामी बाइब्याक ग्यारेन्टी दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ। हामी भन्न सक्दैनौँ किन हामी वैधानिक प्रोडक्ट हौँ। हामीले यो ओइलले तपाईँलाई सहयोग गर्नेछ, किनभने कपाल झर्ने समस्या व्यक्तिगत समस्या हो। तपाईँको समस्या आइसकेपछि बजारमा जतिसुकै चिज आज देख्नुहुन्छ, यी चिजले तपाईँलाई मद्दत गर्ने हुन्, सहयोग गर्ने नै हुन्। यदि तपाईँको समस्यालाई, यदि टिका बुढाथोकीले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्नु भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supportive factor जसले सहयोग मात्रै गर्नेछ। र पैसाको कुरा गर्नुभयो जुन हामीले त्यो
हेलो हेलो, यतापट्टि प्रश्न चाहिँ यतापट्टि।
एउटा सबैले प्रश्न सोधौँ, क्युसी तपाईँ म्यानेज गर्नु, सबैलाई प्रश्न।
एकछिन एकछिन ल, एकछिन एकछिन, यो माइक कोसँग छ? मैले माइक
हजुर यता यता यता
माइक एक एक गरौँ त, एक एक यो परार भयो यो धेरै
पालो पालो दिनु भनेको थिएँ मैले
पालै पालो नै छ, म पहिलो पटक छु सर।
है।
म दिवस भण्डारी, कृपया प्रश्न सुनिदिनु न, धैर्य धारण गरेर है।
भनिदिनु, व्यवस्थित भन्नुहोस्।
अनि म सुनौला मिडियाबाट। र मेरो प्रश्न के हो भने प्रमुख रूपमा एडभर्टाइज त हुन्छ, फेयर एन्ड लभलीले गोरो बनाउँछ भनेर गरिन्छ, यसले कपाल उमार्छ भनेर गरिएको छ, फरक कुराहरू भए, पाटाहरू भए। तर फेयर एन्ड लभली लगाउँदा एकछिनलाई गोरो भइन्छ, ठिक छ, तर यो तेल लगाउँदा एकछिनलाई कपाल उम्रिनु पर्ने, त्यो पनि उम्रिँदैन होइन।
धेरै छ फिडब्याक भन्नु है, नउम्रेको भए कसरी धेरै हाम्रो फिडब्याक हेर्नुहुन्न
र अर्को पाटो, अब यो अलिकता नेगेटिभिटीको पाटो भन्ने पनि लाग्ला, र म फेरि अत्यन्त पोजिटिभ मान्छे, पोजिटिभ भाइब समाजमा म्यासेज छर्नुको विचार बोक्ने मान्छे भएको कारणले गर्दा म तपाईँहरूलाई मेरो प्रश्न यो छ कि अब इन्टरनेसनल ब्रान्डहरूले नेपालमा आफ्नो एकाधिकार जमाइरहेको बेलामा तपाईँहरूले जुन प्रडक्ट ल्याउनु भएको छ, यसको प्रडक्टको तपाईँहरूले जुन एडभर्टाइज गर्नुभएको छ, एडभर्टाइजिङ पोलिसीमा चाहिँ तपाईँहरू चाहिँ अलिकता फल्ट भएको हो कि होइन? किनभने देश आत्मनिर्भर हुन उत्पादन गर्नुपर्छ, यी सारा कुराहरू तपाईँहरूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भन्ने विचार बोक्ने मान्छे हो। तर कम्तीमा यो एडभर्टाइजिङ पोलिसी चाहिँ फेर्नु होला, यो पनि सुझाव छ। र किन तपाईँहरूले कपालै उमार्छ भन्ने नारा राख्नुभयो, यसको उत्तर दिनु होला कृपया।
हस्, thank you. त्यो माइक हाम्रो साथीहरूले एकचोटि यो गरौँ न है।
भनिदिनु,
ए तपाईँले लगिदिनु भयो।
अरू केही छ डाक्टर साहब? डाक्टर साहब केही छ भने राख्नु।
म डाक्टर साहबसँग एउटा प्रश्न गर्छु ल है। यो मेरो चाहिँ डाक्टर साहबलाई अघि तपाईँले भन्नुभयो श्रीकेशले चाहिँ खास गरी भन्यो भने प्रिभेन्सनको काम गर्ने हो कि कपाल उमार्ने काम गर्ने हो?
यस्तो हो कि जस्तो कपाल उम्रिने कुरा चाहिँ यदि तपाईँको early stage of androgenic alopecia छ भने उम्रिन्छ।
हजुर,
अलरेडी तपाईँको जरा कम्प्लिटली त्यो कम्प्लिट डर्मेट भइसकेको स्टेज छ भने त्यसमा कुनै पनि संसारको उपचार होइन कि ट्रान्सप्लान्टै गर्नुपर्छ। र
त्यही त अघि तपाईँले भन्नुभयो नि अब यो श्रीकेश तेलमा चाहिँ जस्तै अब एउटा कपाललाई न्युट्रिसन आउनको निम्ति त भन्नु एकछिन हल्ला नगर्नु, हाम्रो कपाललाई भिटामिन पनि चाहिन्छ नि। भिटामिन चाहिनको निम्ति त तपाईँले कि त मेनोक्सिडिल युज गर्नु पर्यो, मेनोक्सिडिल होइन, मेनोक्सिडिल युज गर्यो भने तपाईँको कपाल यदि झर्न सुरु गरेको छ भने मेनोक्सिडिलले 6 महिनामा झर्नु छ भने 2 वर्ष लाग्छ होइन। तर श्रीकेश तेलमा त मेनोक्सिडिल युज छैन होइन।
छैन
अनि त्यसपछि आएर तपाईँको प्लाज्मा चाहियो, श्रीकेशमा प्लाज्मा छैन।
त्यो अफिसमा क्लिनिकमा
प्लाज्मा हाम्रो प्लाज्मा त प्लाज्मा के भन्छ तपाईँको हाम्रो बडीबाट ब्लड झिकेर त्यसबाट चाहिँ त्यसलाई मिसिनमा हालेर मेसिनबाट चाहिँ त्यसलाई प्लाज्मा बनाएर हाम्रो कपालमा हाल्ने हो।
पिआरपी
तर श्रीकेशले चाहिँ के भनेको छ भने कपाल आउँछ कपाल उमार्छ भनेर भन्नु चाहिँ अलिकति भ्रम गएको हो नि त सर यो होइन।
नै
यसले चाहिँ के गर्छ भने चाहिँ बरु रोक्नलाई चाहिँ अलिकति रोकथाम गर्ला होइन, तर रोक्छ भनेर चाहिँ डेफिनेटली हामीले गर्न
मद्दत गर्छ भन्ने चाहिँ
हस्, thank you sir.
मिल्दैन Sir.
Thank you doctor साहब, यसलाई के
यस्तो हो, जस्तो उहाँले भनेको कुरा ल मेनोक्सिडिल मैले अघि नै भनिसकेँ, मेनोक्सिडिल गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट हो। तर के छ, 2% मेनोक्सिडिल बराबर रोजमेरी ओइलको सिमिलर इफेक्ट छ र हाम्रो कम्पोजिसनमा हामीले रोजमेरी ओइल राखेका छौँ। त्यस्तै अघि नै मैले स पाल्मेटोको कुरा गरेँ, मैले आफैले बनाएको कुरा गरेर आएको छैन। यो यो चाहिँ क्लिनिकल ट्रायलबाट चाहिँ इफिकेसी देखिए पछाडि हामीले जुन ग्लोबल स्ट्यान्डर्ड दिएछ त्यसैलाई मानेर बनाएको चिज हो।
हस्, अब दोहोऱ्याएर प्रश्न नराखिदिनु होला कृपया, होइन? ठिक छ।
मेरो एउटा क्वेसन छ होइन, म सरोज ढुङ्गेल,
सरोज दाई हजुर।
म यो स्वास्थ्य पत्रकार मञ्चको अध्यक्ष पनि हो म। मेरो एउटा क्वेसन के हो भने जस्तै यो आयुर्वेद भनेर भनिएको छ, अनि आयुर्वेद भनेर भनिएको छ, यो दर्ता चाहिँ केमा छ? यो जस्तै मैले सुनेअनुसार घरेलुमा छ भनिन्छ। आयुर्वेदिक भनेपछि त यो औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्ने होला यो उद्योग। अर्को भनेको जस्तो तपाईँहरूको जुन यो श्रीकेश भन्ने छ, यसमा किन आयुर्वेदिक डाक्टरहरूले विरोध गरिरहनु भएको छ? मैले कहीँ पनि देखाएको छैन। मसँग फेसबुकमा साथीहरू हुनुहुन्छ
म भन्नु कि तपाईँ भन्नु?
म भन्छु
अनि अधिकांश डाक्टरहरूले चाहिँ यसको विरोध गरिरहनु भएको छ यो तेलको, र मेडिकल डाक्टरहरूले पनि यसको विरोध गरिरहनु भएको छ। यो कारण किन होला एउटा अर्को। र अनि एउटा मेरो साथीले यो तेल कुटेर लाउनु भएको छ, उहाँले भाइलाई जापानमा पनि पठाइदिनु भएको छ, उहाँको पनि केही सुधार नआएपछि उहाँले मलाई गुनासो गर्नुभएको थियो।
ल, त्यही
भनेपछि यस्ता समस्याहरू धेरै छन्। र अनि अर्को भनेको जस्तै यसले जुन यो तेल छ यसको चाहिँ यो कम्पनी कहाँ छ, त्यस पछाडि सरकारी मान्छेहरूलाई तपाईँहरूले सरकारी जो निकायमा छन्, सम्बन्धित निकायमा भएका मान्छेहरूलाई गएर त्यहाँ गएर किन त्यो भिजिट गराउनुहुन्न?
आयुर्वेदिक किन
मानव पत्रकारहरूलाई पनि लगेर त्यसरी त्यो एउटा विश्वसनीयता हुन्थ्यो होला। र अहिले बजारमा चाहिँ व्यापक रूपमा यो डक्टरहरूले, हामीले भने होइन, यो जस्तै डक्टरहरूले नै ठगी गरिरहेको छ भनेर भनिरहनु भएको छ। यसको अलिकति उत्तर दिनुभए म आभारी।
हामीले प्रिफरेन्स
डक्टर ठगी तपाईँ दिए
हस् सरोज दाई, धेरै धेरै धन्यवाद। सरोज दाई उहाँ चाहिँ स्वास्थ्य पत्रकार को जुन संस्था छ त्यसको पनि अध्यक्ष हुनुहुन्छ, त्यसले पनि उहाँको कन्सर्न एकदम राम्रो छ, गोरखापत्रमा आबद्ध हुनुहुन्छ।
पहिला त्यो आयुर्वेदसँग
मेनका दिदीले प्रश्न गर्न खोजिरहनु भएको थियो, बाहिर जानुभयो क्या? मेनका कार्की, भन्नुहोस्।
त्यसको एन्सर दिनु,
पहिला यसको एन्सर दिइहाल्नु न, यसको एन्सर दिउँ
त्यसको एन्सर दिनु न।
एक मिनट ल सर, आउँछ सर, नआत्तिनु, म यहाँ भनौँला
एक मिनटमा सर्टकट है।
हुन्छ,
नि,
आयुर्वेद
म सोधौँ एउटा क्वेसन।
त्यसपछि
पहिला यो
एक एन्सर दिन्छु नि।
हामी यता आउँछौँ।
आयुर्वेद
भन्नु भनिहाल्नु हजुर, एउटा प्रश्न हजुर।
पहिला यो सफल हुन्छ।
जस्तो आयुर्वेद डक्टरहरूले किन यसको सपोर्ट गर्नुहुन्न भन्ने कुरामा चाहिँ यो चाहिँ प्रिफरेन्समा डिपेन्ड गर्छ कि तपाईँको उहाँ डक्टरहरूको प्रिफरेन्स हो, उहाँलाई लाग्छ यसको चाहिँ सपोर्ट गर्न इच्छा लाग्छ गर्नुहुन्छ, लाग्दैन गर्नुहुन्न है। त्यो चाहिँ उहाँको पर्सनल प्रिफरेन्स हो, त्यसमा चाहिँ मेरो कुनै पनि कमेन्ट छैन। बाँकी अर्को दर्ताको कुरामा चाहिँ हाम्रो चाहिँ यो सेल्फ केयरको प्रोडक्ट अथवा कस्मेटिक प्रोडक्ट भएको हुनाले तपाईँको मञ्जन, साबुन, स्याम्पू लगायतका डेली प्रयोग गर्ने प्रोडक्टहरू कहिले पनि डिडिएमा रजिस्टर गर्नु पर्दैन।
माइक यो दिनु त माइक
यो हामीले डिडिएसँग यो हामीले बुझेको पनि छौँ, डिडिएमा यसलाई रजिस्टर गर्नु पर्दैन।
माइक माइक दिनु न, माइक बोलाउनु डक्टर
त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ के छ, उद्योग वाणिज्यबाट चाहिँ यसको चाहिँ रजिस्ट्रेसन गरेर त्यहाँबाट चाहिँ हामीले लाइसेन्स लिएको छ।
माइक।
अर्को के थियो क्वेसन?
यो डक्टरहरूको कुरा आयुर्वेद विभागमा किन दर्ता छैन?
साथीहरू सुन्दै हुनुहुन्छ नि?
आयुर्वेद भन्नुभएको छ
एकछिन सुनौँ न, डाक्टर साहब बोल्दै हुनुहुन्छ, सुन्दै गरौँ न है।
विभागमा किन दर्ता छ? यो स्लोगनको कुरा म हजुरलाई भनिदिन्छु। स्लोगनको कुरा के हुन्छ, जब कुनै पनि प्रोडक्ट कसैले के भन्छ, एउटा प्रोडक्टले तपाईँलाई, एउटा प्रोडक्टले हजुरहरू सुनिसिन्छ, नभए डबल पर्ला क्वेसन।
अध्यक्षज्यू
तपाईँको स्लोगनको कुरामा चाहिँ के हुन्छ भने slogan is the international practices to promote the product. यदि मैले एउटा चिजलाई लामो भने कन्डिसन एप्लाई भनेर राखेको हुन्छ नि, किनभने 10 सेकेन्डको एडको लागि हामी 10 रुपियाँ खर्च गर्छौँ, कस्ट अफ प्रोडक्सन बढेर जान्छ भने त्यही चिजलाई हामीले 20 सेकेन्ड बनायो भने 20 रुपियाँ खर्च हुन्छ। एज अ एन्टरप्रेनरको साइडबाट हेर्दा cost of production is very important to determine the price of the product. त्यस कारणले कन्डिसन एप्लाई भनेको हुन्छ नि, तपाईँले यो घर जित्न सक्नुहुन्छ। कन्डिसन एप्लाई भनेको घर जित्नलाई तपाईँले यतिको किन्नुपर्छ, यतिको गर्नुपर्छ, सबै एडमा भन्न नसकेर कन्डिसन एप्लाई भएको। हाम्रो केसमा कपाल उमार्ने, श्रीकेश तेलले कपाल उमार्ने भनेको छ भने चाहिँ श्रीकेश तेलले घाँटी सफा गर्ने त भनेनौ नि, श्रीकेश तेल बनाइएका कपाललाई हेल्प गर्न, कपाल उमार्न मद्दत गर्न, कपाल उमार्ने। अनि नयाँ कपाल उमार्न मैले यही भन्दैछु, स्लोगन भन्दैछु। पहिला हामीले यसरी बोल्यौँ, अब हामीले चाहिँ यसले भ्रम छर्यो होला, यसले बुझेन होला भन्ने हिसाबले हामीले आफूले आफूलाई करेक्ट पनि गऱ्यौँ, आफूले आफूलाई सच्यायौँ पनि। बजारको तपाईँहरू जस्तो महानुभावहरूको, तपाईँहरूको जस्तो उपभोक्ताहरूको मनस्थिति, तपाईँहरूको भावनालाई लिएर हामीले त्यो स्लोगनलाई किन कन्ट्रोभर्सी गर्ने, जे तथ्य हो त्यही तथ्य भनौँ। हो, हामी तपाईँलाई लाग्छ हामीले गल्ती गऱ्यौँ भने त्यो हाम्रो साइडबाट गल्ती भयो, तर हामीले चेन्ज गऱ्यौँ अहिले। हजुर होइन, कपाल उमार्ने अब मद्दत गर्ने भन्नुभएको स्लोगन चेन्ज त के भएको छ त? पहिला यस्तो थियो, म भन्छु, कपाल श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल, कपाल उमार्ने, नयाँ कपाल उमार्ने होइन, कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने, पहिलोको त्यो थियो। अहिले चाहिँ कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्न सहयोग गर्ने, कपाललाई पोषण दिने, कालो बनाउने। हामीले अपग्रेड गर्न त पायौँ नि। तपाईँहरूकै रायलाई लिएर हामी चेन्ज हुन्छौँ, तपाईँहरूको मनोभावनालाई ठेस पुग्छ भनेर हामी स्लोगन चेन्ज गर्छौँ भने यो त राम्रो कुरा हो नि, यो त राम्रो कुरा हो।
सर, यहाँहरूले अत्यन्तै राम्रो प्रश्न गर्नुभएको थियो। फेरि
माइक दिजिए न,
एकछिन एकछिन होइन, वान।
माइक खोइ।
हस् हस्
नमस्ते, म एउटा प्रश्न गरौँ।
ठिक छ। ट्याक्सको कुरामा म यति खुलस्त, यति राम्रो कुरा उठाइदिनु भयो ट्याक्सको। हेर्नुहोस्, अब म तपाईँलाई 2 मिनट बोल्न दिनुहोस् ल। ट्याक्समा आजसम्म जति अफवाहहरू, जति भ्रमहरू फैलाइयो, लाग्छ कि सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले एउटा झार दियो, तेल दियो, तेल होइन एउटा रस दियो भने जस्तो भएको छ। तर ट्याक्सको कुरामा नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला, याद गर्नु होला, नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला अथवा सप्तऋषि ओइल एन्ड कस्मेटिक होला जो विद्युतीय ट्रान्जेक्सन गर्छ, आइआरडी राखेको छ, हातले बिल काट्दैन। विद्युतीय ट्रान्जेक्सन राख्नको लागि 10 करोडको इयरली व्यापार हुनुपर्छ र धेरै व्यापारीहरूले चाहिँ यसलाई 10 होइन, यो के अरे संसदमा, सभासदमा त्यहाँ उसमा चाहिँ 10 होइन यसलाई 25 बनाऊ, 30 बनाऊ भन्नुहुन्छ आफ्नो आफ्नो फाइदाको लागि। तर 10 करोड होइन, 1 लाख हुँदा पनि राज्यलाई ट्याक्स तिर्नुपर्छ भनेर आइआरडी डिजिटल सिस्टम हामीले राखेको छौँ। मैले तपाईँलाई एउटा गिफ्ट दिँदा पनि 390 रुपियाँ भ्याट तिर्छौँ र आज कति गते, 28 गते, 25 गते भ्याट हालिन्छ सबैले। 25 गतेको भ्याट ओपन छ। हजुरहरूले सम्बन्धित निकायमा गएर श्रीकेशले कति ट्याक्स तिर्छ भन्नु भने छक्क पर्नुहुन्छ। एक महिनामा श्रीकेशले तिर्ने ट्याक्स आज मैले तपाईँलाई भन्दै गर्दा, सर्वे दृश्य देखाउँदै गर्दा नेपालको number 1 oil company Saptarishi oil and cosmetic हो क्लेम गर्दिन, हुन सक्छ भन्छु। तपाईँहरूले यसलाई अनुसन्धान गरिदिनु होला। के को आधारमा भन्दाखेरि सबैभन्दा हाई टेक्नोलोजी युज गरिएको कम्पनी, अघि देखिहाल्नुभयो लुनारदेखि लिएर होइन, तपाईँको आइसोलेसन चेम्बरदेखि लिएर जडीबुटीको स्ट्यान्डर्डदेखि लिएर सबै देख्नुभयो। जडीबुटीको टेक्नोलोजीको आधारमा नम्बर 1, त्यतिको टेक्नोलोजी कसैसँग छैन। दोस्रो कुरो, नेपालमा भएको 32वटै जडीबुटी प्रयोग गर्ने कम्पनी र नेपालमा सबैभन्दा वनस्पतिको भण्डार गर्ने कम्पनी र सबैभन्दा बढीलाई रोजगार दिने कम्पनी, त्यो पनि किसानलाई रोजगार दिने कम्पनी, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, यो पनि बुझ्नु, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनी, सबैभन्दा बढी के अरे पपुलर भएको यति छोटो समयमा श्रीकेश हेरोले यो 5वटा कुरा हामी नम्बर 1 छौँ, विशेष गरेर टेक्नोलोजी र मेन पावरको आधारमा होइन।
हेलो
अनि ट्याक्सको कुरा पनि क्लिन भइहाल्यो होला होइन, हामीले हेर्न सक्छौँ।
हस् हस् हस्।
सर, एउटा मेरो प्रश्न छ है।
ओ ए
त्यो आजको प्रेस मिट पत्रकार सम्मेलन अथवा पत्रकारका प्रश्नभन्दा पनि तँलाई पख भनेर गरिएका प्रश्न जस्तो धेरै आए जस्तो लाग्छ, किनभने यहाँ जेन्युन पत्रकार छैनन्। यहाँ जेन्युन पत्रकार जो आज यो प्रश्न गर्न गर्छु भन्नु पत्रकारहरूले मात्रै प्रश्न गरे जस्तो लाग्छ। अरूले चाहिँ तपाईँकै आज तपाईँले पहिला सायद कसैलाई पिट्नु भएको थियो कि कसैलाई केही गर्नुभएको थियो कि तपाईँलाई रिस पोख्न आए जस्तो लाग्छ धेरै साथीहरू। अर्को कुरा, नेपाली उत्पादनको श्रीकेशले पत्रकार सम्मेलन गरेको छ, त्यो बेस्ट हो। यदि विदेशी कम्पनी हुन्थ्यो भने डराएर पत्रकार सम्मेलन गर्थेन।
मलाई लागेको कुरा। एउटा मैले केही समय अगाडि चेक गर्नको लागि एउटा कुनै व्यक्तिलाई, पर्सनल व्यक्तिले कसैले श्रीकेश चाहियो भन्नुभएको थियो, मैले तपाईँहरूको अफिस देखाइदिएँ मैले। र ट्याक्सको कुरामा अहिले कुरा गर्दै हुनुहुन्थ्यो, ट्याक्समा चाहिँ मैले एकजना व्यक्तिलाई पठाउँदाखेरि मलाई ट्याक्स यो भ्याट बिल किन चाहियो र मलाई सस्तोमा दिनु न भन्दाखेरि पनि तपाईँहरूले भ्याट बिलै दिनुभएको रहेछ एउटा व्यक्तिलाई पनि। त्यो राम्रो कुरा हो, हामीले राम्रो कुरालाई राम्रो भन्नुपर्छ। र एउटा प्रश्न के भनिदिनुहोस् भन्दा यसको गुणस्तरको मापन चाहिँ कसले गर्छ? किनभने तपाईँहरूले 32वटा हालेको छु भन्नुहुन्छ, यो यस्तो यस्तो हालेको छु भन्नुहुन्छ, सिधै बजारमा जान्छ कि सरकारी निकाय, कोही निकाय केही छ कि सरकारको, कसले चेक चाहिँ कसले गर्छ? Thank you.
हस् हस्, धन्यवाद।
यसको धन्यवाद प्रश्नको लागि। यसको गुणस्तरको मामिलामा चाहिँ नेपालको सरकारबाट मान्यता प्राप्त भएको ल्याबले चाहिँ नेपालमाको लागि भएर चाहिँ गुणस्तर मापन गर्छ र हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यसको लागि लानको लागि भएर चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको जुन अन्तर्राष्ट्रिय ल्याब छ त्यसबाट पनि हामीले चाहिँ त्यसको चाहिँ प्रत्येक ब्याचको स्याम्पल निकालेर चाहिँ पठाएर चाहिँ त्यसको रिपोर्ट आए पछाडि मात्रै यो मार्केटमा जाने गर्छ। सम्भवतः सायद नेपालमा चाहिँ ओइलको केसमा कुनै एउटा पहिलो कम्पनी होला जसले चाहिँ ह्याप्पी मिनरलदेखि लिएर पेरोक्साइड भ्यालुदेखि लिएर हरेक कुरा चाहिँ टेस्ट गरेर मात्रै मार्केटमा लिएर आउँछ ओइलको मामिलामा है, अरू चिजमा भनेको होइन, मैले ओइलको मामिलामा लिएर आउँछ। र मैले पहिला पनि अघि पनि भनेको थिएँ 32वटा जडीबुटीको मामिलामा चाहिँ संसारमा कुनै त्यस्तो मेसिनै छैन अहिलेसम्म कि त्यसले चाहिँ 32वटा जडीबुटी यो यो राखेको छ भनेर छुट्याउँछ। त्यही भएर हामीले चाहिँ एज अ रिप्रेजेन्टेसन होस्, हामी पारदर्शी छौँ भनेर हामीले बोतलमा चाहिँ त्यो स्याम्पलको रूपमा राखेको हुन्छ। नत्र तपाईँ सिमिलर एउटा जडीबुटीमा त्यहाँ हजार के सय हजारवटा केमिकल कम्पोनेन्ट हुन्छ नेचुरल्ली है, त्यसलाई चाहिँ प्रत्येकलाई आइसोलेट गर्न सकिँदैन। संसारमा कुनै त्यस्तो ल्याबै छैन अथवा कुनै मेसिनै छैन 32वटा ठाउँमा ल 32वटा अथवा 29वटा हालेको छ भने त चेक गर्नको लागि, तर हामीले त्यसको सही रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बोतलमा पनि त्यो राखेको हुन्छ।
यो 32वटा जडीबुटी एक एकवटा गन्न मिल्छ, एक एकवटा गन्न मिल्छ, हजुरहरू सबैले गर्नु होला। र मलाई अघि जो प्रश्न सोध्नुभयो यो व्यक्तिगत, यहाँनिर नै आज म सबैलाई के भन्छु भने अघि प्रश्न पनि उठेको थियो तपाईँहरू किन चाहिँ कारवाही गर्नुहुन्न भनेर, होइन? म आज के भन्छु भने यहाँ हामीलाई लडाएर हेर्दै गर्नुहोस्, तपाईँहरू यो कुरा टिप्नुहोस्। अब अर्को तेल आउँदैछ नि, अनि हामी लडौँ। अब म 2006मा बिबिए त्रिभुवन युनिभर्सिटीको पहिलो ब्याच 2006 को बिबिए को स्टुडेन्ट हुँ र मैले डिस्टिङसन ल्याएर पास गरेर एमबिए पढ्न सकिनँ। त्यतिखेर अमेरिका गयो मेरा साथीहरू, मैले पढ्न सकिनँ। मेरो बुवाको कमाइ, एउटा टिचरको कमाइले पढ्न नसकेपछि मैले ब्याङ्कमा काम गरेँ। त्यसपछि म दुबई गएँ, यो तथ्य हो। 2 वर्ष काम गरेँ। त्यसपछि मलाई जो भित्रीदेखि एउटा केही गर्ने, एन्टरप्रेन्योर बन्ने, केही नेपालमा काम गर्ने जुन हुटुटी थियो त्यो लिएर यहाँ आएर मैले के गरेँ त? आज देशमा किसानलाई बचाउने, आज जमिनको उर्वर शक्ति, जमिनको आत्मनिर्भर उर्वर शक्तिलाई बढाएर जैविक खेती गरेर विश्वमा चिनाउने। आज लालगेडीको कुरा गर्नुहुन्छ, लालगेडी लालगेडी भन्छ, लालगेडी लोप भइसकेको थियो। आज एउटा लालगेडी एउटा बोतलमा हाल्दा मानव 10 केजी लालगेडी चाहिन्छ भने त्यो लालगेडी कसले सङ्कलन गर्छ? विदेशीले सङ्कलन गर्दैन। गाउँमा एकजना दाईले चप्पल लगाएर जङ्गलमा गएर सङ्कलन गर्नुहुन्छ। यो खालको व्यवसाय गर्दा आज दुनियाँ किसिमका चिजहरू छन् विदेशबाट। एउटा भनौँ ल, कपालमा लाउने तेलको कुरा गर्नुभयो, यसको गुणस्तरको कुरा गर्नु, म तपाईँलाई भन्छु लिपस्टिक र कपालमा लाउने तेलमा कति फरक छ। लिपस्टिक ओठमा लाइन्छ, गरिन्छ, मुखभित्र जान्छ। त्यो लिपस्टिक चाइनाबाट ट्रक ट्रक आउँछ, कति रुपियाँमा आउँछ, न भ्याट बिल छ न बिल छ, तर 400-500 बेचिन्छ। यो लिपस्टिकको बारेमा यो मुखभित्र छिर्छ, यो केमिकलको हामीले कहिले तथ्य गर्यौँ, कहिले सत्य गर्यौँ? आज नेपाली प्रोडक्ट थियो र पो तपाईँहरूको बिचमा, तपाईँहरूको पायक पर्ने ठाउँमा हामीले यो प्रेस मिट गरेर 1 घन्टादेखि बोलिरहेछौँ। नभए विदेशी कम्पनी हुन्थ्यो भने दिनमा $5000 बुस्ट गरेर घर घरमा पुर्याइदिन्थ्यो यो एड अघि हामीले बनाएको सभ्य दृश्य। त्यसकारण हामी जति प्रश्न सोधे पनि आज तपाईँहरूलाई म यो कार्यक्रम लगभग प्रश्न उत्तरको कार्यक्रम पनि लगभग समाप्त गर्न चाहन्छु र समाप्त गर्न चाहन्छु। विशेष फेरि हामी दाजुभाइ यही ठाउँमा छौँ, यही बालेन सिटीमा छौँ, यही ठाउँमा छौँ। हामी तपाईँ एक ठाउँमा भेटेर हामीसँग प्रत्यक्ष जानकारी, यदि खोजमूलक जानकारी हो भने लिनुहोला, तर यो पछ्याउने, यो बर्बाद गर्ने, यो डिफेम गर्ने, अहिलेसम्म बोतल काटेर फ्यालिदिने, त्यो बोतलमा त नि बरु त्यो बोतल काट्नुभन्दा त्यो बोतलमा 100 ml तोरीको तेल हालेर घाममा राखेर जिउ मसाज गर्दा पनि त्यसले फाइदा गर्थ्यो।
र अर्को कुरो म धन्यवाद दिन चाहन्छु, त्यो फ्रस्ट्रेसन थियो होला बट्टाको कतिलाई होइन, त्यो बट्टा काटेर जब देखाइयो नि, यसले नि हाम्रो शिर काटिएको छ क्या, हाम्रो भन्दा हामी सबैको एउटा नेपाली प्रोडक्ट यस्तो विषम परिस्थितिमा देशव्यापी एउटा रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियामा नेपाली पैसा कमाउँदैन, रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियन डलर कमाउँछ, ती घर बनाउला, तर त्यो पैसा पनि हामीले चाहिँ देशमा भित्राउन सकौँ भनेर यत्रो धेरै मेहनत गरेर जडीबुटीमा काम गर्दै जाँदा पनि यत्रो खेदो हुन्छ भने यो देशमा अब युवा चाहिँ कसरी जन्मिने? हामीलाई यति फोन आउँछ नि, म तपाईँहरूलाई भनौँ यति फोन आउँछ नि, टिका दाइ तपाईँहरू जस्तो मान्छेले त खेदो खनिँदो रहेछ, यस्तो गरिँदो रहेछ, हामी नेपाल फर्केर के गर्ने, कसरी काम गर्ने, यस्तो प्रश्नहरू आउँदाखेरि म भन्छु हामी सबै मिलेर देशमा उद्यमी बनाऊ। देशको सबैभन्दा ठुलो रिसोर्सेस भनेको आज हाम्रो जडीबुटी हो, यो जडीबुटीलाई विश्वव्यापी चिनाऊ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग डेफिनेटली पाइन्छ र तपाईँहरूले सोधेको जिज्ञासाहरू मनमा नलिकन हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्छौँ। र अन्तिममा जाँदा जाँदै केही
एकजना यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँ माफ गर्नु होला है, यो दोहोऱ्याएर तिर्याएर एउटै प्रश्न सोध्ने काम नगर्नुहोस् है।
एकैजनाले एकैजनालाई होइन, एकैजनालाई होइन, भयो भयो एकैजनालाई भयो, पाँचवटा क्वेसन सोधिसक्नु
एकछिन, हेलो, माफ गर्नु होला, एकछिन धैर्य धारण गरिदिनु होला है।
भयो, thank you.
सुन्नु सुन्नु
सरहरू सबैमा नमस्कार। जस्तो जुन हिसाबले यो श्रीकेशको विषयमा जुन विवाद आइरहेको छ र आजको पत्रकार सम्मेलन, पत्रकार साथीहरूको प्रश्न, कम्पनीको विवाद सुन्दाखेरि पनि लगभग एडभर्टिजमेन्टले दिएको म्यासेज अथवा स्लोगन र प्रोडक्टको फङ्सनिङको विषयमा दुविधा रह्यो। अब कम्पनी यत्रो आलोचना पनि भइरहेको छ पछिल्लो समय, तपाईँहरूले पनि केही कुराहरू स्वीकार्नु भएको छ। अब चाहिँ श्रीकेश अगाडि कसरी जान्छ, तपाईँहरूको नयाँ कार्य योजना कस्तो छ, कम्पनी अब कसरी अगाडि बढ्छ?
यो हो क्वेसन, यो हो क्वेसन, यति राम्रो क्वेसन जहाँ मलाई च्यालेन्जेस पनि छ, मलाई च्यालेन्जिङ पनि छ र राम्रो क्वेसन छ।
एकछिन साथीहरू, मैले चाहिँ के क्वेसन सोध्न चाहेको भन्नु प्रश्न,
सुनौँ न, सबैको सुनौँ न अब है, सुन्न मिल्छ होला जस्तो लाग्छ सर म्याडमहरू, यत्रो साह्रै दिग्गज जस्तो देखिनुहुन्छ सबै।
जस्तो यो प्रेस मिट गर्नको
माइक अलि हल्लाउनु त,
कम्पनी प्रतिस्पर्धा गर्नको लागि यो प्रेस मिट गर्नुभएको हो कि? र अर्को कुरा एउटा
त्यो मागिदिनु न, यो सेयर गरौँ न,
लु न, यसो कस्तो गरौँ,
यो दिनु, यो चाहिँ हामी सेयर गरौँ न।
त्यो त्यहीँ राख,
माइकहरू के गरे त्यो कम्पनीलाई भन न।
जस्तो उपभोक्ताले यो तेल कुन हिसाबले प्रयोग गर्ने, के भनेर प्रयोग गर्ने, जस्तो साधारण तेल प्रयोग गरे जस्तो प्रयोग गर्ने हो कि होइन, कपाल कुमारलाई मात्रै प्रयोग गर्ने हो कि, के चाहिँ भनेर उपभोक्ताले फ्याक्ट कुरा चाहिँ के चाहिँ भनेर उपभोक्ताले यो तेल प्रयोग गर्ने हो होइन?
ठिक छ, यो राम्रो छ।
यो तेललाई जसरी अरू अन्य बजारमा आएका अन्य जति पनि तेलहरू छन् सबैले आफ्नो मूल्य आधार त होला नै, तर तपाईँले चाहिँ कपाल मात्रै कुमार्नको लागि प्रयोग गर्ने हो कि या साधारण तेल प्रयोग गरे जस्तो प्रयोग गर्ने हो, यो आधार पनि छुट्याइदिनु होला। नआएको चाहिँ उपभोक्ताले के चाहिँ भनेर प्रयोग गर्ने। हस्, धन्यवाद।
मैले अघि पनि भनेको थिएँ, यो तेल चाहिँ सेल्फ केयर प्रोडक्ट हो, भनेको चाहिँ तपाईँले रेगुलर युजको लागि दिनदिनै जसले पनि प्रयोग गर्न मिल्ने प्रोडक्ट हो। त्यसमा यसले कपालको झर्न कम गराउने, ग्रोथलाई हेल्प गर्ने भएको हुनाले बेटर राम्रो, जसको भर्खर कपाल झर्न स्टार्ट भएको छ उनीहरूले लगाउँदा राम्रो हो, होइन भने बाँकी अरू सबैले प्रयोग गर्न हुन्छ। तर त्यसमा चाहिँ तपाईँको पेपरमिन्ट ओइल र रोजमेरी ओइलको मात्रा भएको हुनाले स्ट्रङ हुन्छ, त्यो कारणले गर्दा चाहिँ एकदम सेन्सिटिभ स्मेलबाट सेन्सेसन भएको र बच्चाहरूलाई चाहिँ प्रयोग गर्न हुँदैन, त्यो हामीले स्पष्ट रूपमा त्यहाँ भनेका पनि हुन्छौँ।
खै माइक
यो अघि एउटा एकदमै राम्रो प्रश्न थियो, आगामी योजनाको, हरेक कम्पनीको आफ्नो योजना हुन्छ
एक मिनट, के तपाईँ गर्ने हो? गरिहाल्नु
गर्ने। हजुर
माइक उता गयो कि अब यता ल्याउनु पर्छ।
यो ग्यापमा फेरि प्रश्न सोधिहाल्न मिल्छ तपाईँहरूलाई।
टिकारामजी, तपाईँले यो 32 युक्त तेल उत्पादन गरिरहनु भएको, मिहिनेत पनि गरिरहनु भएको छ, तर महँगो अति नै भयो भन्ने कुरो बजारमा आएको छ। यो महँगो कसरी भयो, यो बारेमा पनि केही प्रश्न पारिदिनु।
हुन्छ, सबैभन्दा सुरुमा त यो महँगोको कुरा गरिदिन्छु म। एउटा कुरा यति यो एकदमै जेन्युन प्रश्न हो, यो चाहिँ एकदमै जेन्युन प्रश्न छ। यो महँगो हेर्नुहोस् है, कपालमा लाउने तेल रोजमेरी ओइल तपाईँले आज हामीसँग त्यो डेटा पनि छ त्यहाँ, तर नदेखाउँ, तपाईँले चेक गर्न सक्नुहुन्छ। आज दराजमा 100 ml rosemary ओइललाई कम्तीमा 1000 रुपियाँ पर्छ, 30 ml argan ओइललाई कम्तीमा 500 रुपियाँ पर्छ। र यो 32 जडीबुटीयुक्त तेल बनाउँदाखेरि यो हिमाली क्षेत्रबाट पनि जडीबुटी सङ्कलन गर्नुपर्ने, झापाबाट पनि सङ्कलन गर्नुपर्ने, चारैतिरबाट सङ्कलन गर्नुपर्ने हुन्छ। र यसमा विश्वव्यापी जर्नलहरूले, डक्टरहरूले होइन एप्रुभ गरेको एसेन्सियल ओइल, अर्गान ओइलहरू अघि हामीले भन्यौँ, त्यो पनि हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यति हुँदा हुँदै पनि यदि श्रीकेश ओइल 60 ml को होइन, श्रीकेश ओइल 100 ml को होइन, श्रीकेश ओइल 410 ml को हो। यदि श्रीकेश ओइललाई 600 रुपियाँ पर्थ्यो 100 ml को भने यो बजारमा पाउने सबै अरू तेलहरू छन्, नर्मल तेल, 32 जडीबुटी युक्त तेल होइन, नर्मल तेल जुन छन् त्यो 100 ml को 600-700 रुपियाँ पर्छ। यदि 100 ml श्रीकेश 600 भनेको थियो भने कसैलाई प्राइसिङमा के हुँदैन थियो। हामीले प्राइसिङ हेर्दा भोल्युम पनि हेरिदिनुहोस् न, 400 ml लाई 600 रुपियाँले नै जोड्दा पनि यो 1000 3000 रुपियाँ पुग्छ जडीबुटी सहित। त्यस कारणले यो एफोर्डेबल छ। मात्रै एकैचोटि 3000 रुपियाँ दिनु पर्दा चाहिँ यो महँगो जस्तो देखिएको हो, तर एकैचोटि 410 ml चाहिँ किन कम्पनीले बनायो भन्ने कुरामा 410 ml ले एकजना व्यक्तिलाई कम्तीमा पनि 6 महिना पुग्छ। 6 महिना पुग्ने भएको कारणले रेगुलर युज हो यो तेल, रेगुलर युज गर्नुपर्ने र 5-6 महिना पुगोस्, एउटा चाहिँ एउटा सर्कल घुमोस् भन्ने हिसाबले यो 410 ml फुल प्याक पनि हो।